यसरी बालीलाई बाई बाई भन्दै हामी लाग्यौँ हाम्रो नेक्स्ट डेस्टिनेसनतर्फ। Can you guys guess which country we are going next? एयरपोर्टमा check in गरिसकेपछि चाहिँ हामीलाई एकदम भोक लागिरहेको थियो। अनि हामीले त्यसपछि चाउमिन खायौँ। अनि प्लेन पनि त्यस्तो प्याक थिएन, खाली खाली नै थियो। अनि गेस गर्नुभयो त हामी कुन कन्ट्री जाँदैछौँ भनेर? म एकछिनमा देखाउँछु है। अनि हामी चाहिँ यो कन्ट्रीमा ल्यान्ड भयौँ and this is Singapore, my dream country। यस्तो राम्रो थियो, ओ my God, यो झर्ना, it's so beautiful। हामी चाहिँ हेरेको हेरै भयौँ, ट्वाँ पर्दै हेर्दैछौँ यहाँनिर। अनि त्यहाँनिर मैले फोटो भिडियोहरू खिचेँ। त्यहीँनिर बसेर हेरिरहँ जस्तो लाग्ने भ्यू क्या, एकदमै राम्रो। अनि त्यसपछि यहाँनिर बेबुलाई चाहिँ रोनाल्डोको जर्सी किन्ने भनेर गयौँ यो सपमा। ऊ चाहिँ दुईवटा जर्सीमा कन्फ्युज हुनुहुन्थ्यो, यो रेड लिने कि वाइट लिने भनेर। लास्टमा बेबुले रेडै लिनुभयो। मलाई नि रेडै मन पर्यो। And then after we went to our hotel। बाटोहरू पनि यस्तो राम्रो, यस्तो सफा थियो। अनि होटेलमा चेक इन गरिसकेपछि चाहिँ हामीलाई एकदमै भोक लागिरहेको थियो। अनि हामी चाहिँ त्यहाँनिर खान गयौँ। अनि यो ठाउँ चाहिँ लिटल इन्डिया क्या पुरै। ओ my God, same इन्डियाको भाइब आएको क्या। फुडहरू त झन् यस्तो मिठो थियो, एकदम लोकल क्या, कति मिठो थियो, एकदमै मन पऱ्यो हामीलाई यहाँको खानेकुराहरू। अनि त्यसपछि हाम्रो सिङ्गापुरको फर्स्ट डेस्टिनेसन गयौँ यो फ्लायर भन्नेमा। यो कस्तो म्यासिभ थियो यो। त्यहाँनिर हामीलाई चढ्न पनि मन थियो, तर हामी चाहिँ चढेनौँ त्यहाँनिर, किनभने हामीसँग टाइम थिएन। अनि त्यसपछि हामी यो मरिना बे गयौँ। राम्रो थियो, एकदमै राम्रो थियो, प्रिटी, एकदम प्रिटी। मान्छेहरू पनि भिडभाड थियो त्यहाँनिर, टुरिस्टहरू फोटो खिच्ने। हामी त्यही ट्वाँ परेर हेरे हेरै थियौँ। अनि त्यसकै साइडमा यो मेरल्यान्ड पार्क पनि रहेछ, हामी त्यहाँनिर पनि गयौँ। अनि फेरि हामी त्यही हो ट्वाँ परेर हेऱ्यौँ। अनि त्यसपछि हामीलाई कस्तो गर्मी भइरहेको थियो, अनि हामीले जुस खायौँ। अनि त्यसपछि हाम्रो नेक्स्ट थियो गार्डन्स बाई the बे। यो पनि एकदमै राम्रो थियो। त्यहाँनिर कत्रो ठुल्ठुलो क्या यो। अनि यो चाहिँ खास गरी नाइट टाइममा राम्रो हुन्छ अरे लाइटहरू भएर। यहाँ नि हामी त्यही हो ट्वाँ पऱ्यौँ। अनि सोभिनियरहरू किन्यौँ हल्का। अनि त्यसपछि फेरि यो लिटल इन्डिया भन्ने ठाउँमा आइपुग्यौँ। अनि त्यहाँनिर मैले पानीपुरी देखेँ क्या अघि जाँदाखेरि। मलाई कस्तो क्रेभिङ भयो पानीपुरीको। अनि मैले पानीपुरी खाएँ। मिठो थियो, त्यस्तो स्पाइसी चाहिँ थिएन, तर मिठो नै थियो। अनि that's how we ended our day in Singapore. Bye।